यहाँ हेर्नुहोस् त हजुर, यस्तो मजाले बनाउनु भएको छ हैन। यो अहिलेसम्म बनिसकेको छैन, तर एकदम तपाईँले यो धार्मिक एकदम अवस्थामा एकदम राम्रो छ हैन। हेर्नुहोस् त यो कस्तो मजाको छ तपाईँको हाम्रो यो मूर्ति मन्दिर एकदम राम्रो छ है। अब यहाँबाट अब कता कता जाने हो त्यो यहाँनिर यसरी देखिँदो रहेछ।
ॐ श्री सती लक्ष्मी सपत्नी श्री
हजुर हामीहरू अहिले फाइनली आइपुगेको छौँ, माथि मन्दिर छ है। हामीहरू यो बद्री नारायण उसमा आइपुगेको छौँ, बद्री नारायण धाममा। माथि हेर्नुहोस् त मन्दिर माथि छ है। अनि अहिले हामीहरू यताबाट आउँदैछौँ, यताबाट अब बाहिरको भ्यू हेर्नुहोस् त कति राम्रो छ हैन। हेलो साथीहरू, आज हामीहरू बद्रीनारायण धाममा आउनुहोस् त। जस यो ठ्याक्कैसँग यो पनि बद्रीनारायण धाम एउटा एक मात्र यो एकदम राम्रो धाम हो। हजुरहरु पनि आइदिनु होला है। राम्रोसँग छ यहाँनिर छट्टसँगले हामीहरू यसरी गर्दैछौँ हैन। यहाँनिर चट्ट लाएर हामीहरू अहिले टक्कै बद्रीनारायण धामको सिँढीमा छौँ। अनि यहाँनिर पारीको भ्यू हेर्नु त हो कस्तो मजाको छ। ल त्यसलाई उहाँहरू दर्शन गरेर फर्किनु हुँदैछ हैन। एकदम राम्रो छ हैन। है यो हो बद्री नारायण धाम। ल जय बद्रीनारायण। भर्खर बन्द रहेछ, बनाइसकेको रहेन रहेछ है, मतलब बनिसकेको रहेन रहेछ। यहाँबाट कस्तो राम्रो देखिँदो रहेछ हौ जङ्गलहरू। यो बद्री नारायण धाम।
पहिला एउटा परिक्रमा गरेर हैन।
दर्शन गर।
कस्तो राम्रो चाँपको फुल देख्यो, यो हो। यता रानी चाँप पनि हुँदो रहेछ क्या।
त्यो अहिले म लगाइदिन्छु।
ढिकी च्याउ मार्नुहुन्न। ल दर्शन गर बद्रीनाथलाई हेर।
अच्छा।
चिलो लिफु गरेन, खिल छोडेन होला नि त, छैन टोकेछ, खिल गाडेन त उठाउनु। ल जाऊ आज मन्दिरमा।
ॐ श्री सती लक्ष्मी सपत्नी रूपमसि न श्रानिहारावन्दिनिहारास्तवलोकमोहितः। ॐ मन्तार्था सफला सन्तु पूर्णा सन्तु मनोरथ। ॐ मन्तार्था सफला सन्तु पूर्णा सन्तु मनोरथ। शत्रूणां हृदयनाशस्ति मित्राणां हृदयोत्सवः। ॐ सर्वबाधा विनिर्मुक्तो धनधान्यसुखं मनुष्यो मत्प्रसादेन भविष्यन्ति न संशयः।
अनि ऊ यहाँ मुनियाडो धारो छ, ऊ त्यहाँ मुनियाडो छ।
बद्री नारायण धाम यहाँ हेर्नुहोस् त हजुर, यस्तो मजाले बनाउनु भएको छ होइन। यो अहिलेसम्म बनिसकेको छैन, तर एकदम तपाईँले यो धार्मिक एकदम अवस्थामा एकदम राम्रो छ होइन। हेर्नुहोस् त यो कस्तो मजा आएको छ। तपाईँको भन्नुहुन्छ भनेदेखि यो बद्री नारायण धाम हो यो। अनि तपाईँ हेर्नुहोस् त, यहाँ हेर्न सक्नुहुन्छ ए बद्री नारायण धामको यो मूर्ति मन्दिर एकदम राम्रो छ है। अब यहाँबाट अब कता कता जाने हो त्यो सबै चाहिँ यो पानी पो पर्यो त हौ यहाँनिर हुँदो रहेछ। ए यताबाट भ्यूहरू हेर्ने भने पनि छ होइन। यहाँ लडाइ यहाँनिर यसरी देखिँदो रहेछ। पानी परिगयो। अब यहाँनिर छ हेर्नु त यो छ। अनि त्यस पछाडि यहाँनिर यो घर, यो चराचुरुङ्गीलाई यो घर लगाइदिएको छ तपाईँको। यहाँ हेर्नुहोस् त कस्तो राम्रो लाग्यो मलाई होइन। यो के जति अरे तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। के जति अरे यता माथिबाट पढ्नुपर्ने होला होइन। यो कस्तो राम्रो राम्रो नाम छ, नारायण, मन्जु, शान्ता, उमा, मैया, शारदा, त्यस पछाडि छ सुशीला, शिला, सरिता, कदम, निशा, यस्तो यो नामबाट बनाइदिएको छ होइन।
तपाईँको यहाँबाट पनि देख्न सक्नुहुन्छ माथि। अनि सन्जु तारा गौमा रूपा सुन सुष्मी भवानी विमला शकुन्तला लक्ष्मी पार्वती पुतली। अब यति एउटा नामको यहाँ गरिदिनु भएको रहेछ होइन, एकदम राम्रो छ है। यहाँ अहिलेसम्म यो नयाँ हुनाले होला यो चराहरू पनि बास बसेको छैन, त्यही पनि अहिले बिस्तारै बिस्तारै बस्छ होला। अब यहाँनिर परेवाहरू पनि उडाउँछ होला होइन, परेवा उडाउँदाखेरि भनेको अब छ है धाम भनेर होइन यसरी लेखेको छ। एकदम सकुन पाउनुहुन्छ हजुरहरू पनि एकचोटि आइदिनु होला। तपाईँहरू आउँदाखेरि कसैबाट आउनुहुन्छ भनेदेखि जानुहुन्छ नि व्हाइट गुम्बा जाने बाटै हो, अनि त्यताबाट सिधा आउनु। सिधा आएपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ सत्य आउने, आएपछि आउँदाखेरि तपाईँहरू चाहिँ व्हाइट गुम्बा जानेपट्टि नै आउनुहोस् है, व्हाइट गुम्बा जानेपट्टि नै आउनुहोस्। र अनि माथि व्हाइट गुम्बा आउँदाखेरि तपाईँको एउटा चोक भेट्छ, त्यो चोकमा के भन्छ यो थापा चोक भन्छ। थापा चोकदेखि दाहिने नलाग्ने देब्रे लाग्ने, अनि त्यो बाटो दायाँ बायाँ नछोडिकन सिधै आउनु, ठ्याक्कै यहाँ आइपुग्नुहुन्छ है। लोकेसन चाहिँ त्यही हो होइन, सामाखोसीबाट आउनु। अनि माथि काहीँ अलमल नभइकन तपाईँहरू त व्हाइट गुम्बाबाट आउनु भएको छ होइन, त्यो थापा चोकदेखि चाहिँ तपाईँहरू चाहिँ लेफ्ट लाग्ने है। लेफ्ट लागेपछि चाहिँ अनि सिधै नछोडी आउनु त तपाईँ ठ्याक्कै मन्दिरमा आउनुहुन्छ, दायाँ बायाँ कहीँ गर्नु पर्दैन है। ल अब धेरै ठुलो त आएको छैन, अनि
झन्डा उडाउनु जाउँ है भनेको त।
झन्डा त उडाउनु त हुन्छ नि त। अब हाम्रो नेपालको शान, नेपालको गौरव अब झन्डा है। हेर्नुहोस् त पानी झरीमा उ भयो। अब जाउँ अनि ए ल यस्तै छ। ल तपाईँहरूले देखिसक्नुभयो हाम्रो बद्री नारायणथाम मन्दिर एकदम राम्रो छ।
म यहाँ उयो खिचिदिनु त।
के छ नि आज बद्री नारायणथाम आएको है, पानी परेर हेर्नुहोस् त हाम्रो नेपालको शान, नेपालको गौरव यो झन्डा लाएर हेर्नुहोस् त माथि छ यो धाम, बद्री नारायणथाम देख्नुभयो। ल यहाँनिर
म यहाँनिर उभियो कि खिचिदिनु त यहाँ राम्रो।
भिडियो खिच्ने कि फोटो खिच्ने होइन, सबै छ।